टाटा योद्धा प्रेजेन्ट्स आत्मवृत्तान्त।
अनि यो नेपाली कङ्ग्रेसको मातृका प्रसाद कोइरालासँग सम्पर्क गऱ्यौँ हामीले र त्यो बेलामा उहाँले शर्त राख्नुभयो, तपाईँहरू फ्रन्टमा गएर लड्न चाहनुहुन्छ भने नेपाली कङ्ग्रेसको साधारण सदस्य बन्नुपर्छ। त्यसमा विवाद भयो, केही विद्यार्थीहरू फर्केर गए। हामीले भन्यौँ कि एउटा राणा विरोधी आन्दोलन हो, अर्को मोर्चा छैन, त्यस कारणले त्यो शर्तलाई स्वीकार गरेर हामी नेपाली कङ्ग्रेसको मेम्बर बन्यौँ। नारायण काजी श्रेष्ठको फोन आयो, प्रचण्ड लिएर म तपाईँ कहाँ आउँदैछु भनेपछि तब मैले आफ्नो कुरा राखेँ। के भने सक्नुहुन्छ भने तपाईँ बहुत कम बोल्नुहोस्, बोल्नै परेमा यस्तो कुरा बोल्नुहोस् कि बिहान बोलेर बेलुकासम्म बदल्नु नपर्ने गरी बोल्नुहोस्। मलाई लागेको यो कुनै जुन प्रकारबाट मिल्नुभन्दा अगाडिसम्म एक अर्काका ज्यानी दुश्मन थिए र ओलीसँग फुटेर कङ्ग्रेससँग मिलेर ओलीलाई अपदस्थ गरिकन प्रधानमन्त्री बन्न पुगेका थिए। सामान्य रूपमा माने यो कसरी एकता भयो भन्ने आश्चर्यजनक रूपमा देखा पर्दछ। त्यस कारणले मलाई लागेको, मलाई व्यक्तिगत रूपमा के प्रभाव पर्यो भने यो सैद्धान्तिक मिलन होइन कि स्वार्थको एउटा मेलमिलाप भएको जस्तो लाग्छ।
वरिष्ठ वाम नेता विष्णु बहादुर मानन्धरको आत्मवृत्तान्त शुक्रबार राति 7:30 बजे, पुनः प्रसारण शनिबार दिउँसो 12:30 बजे एबीसी न्युजमा।